हामी जुन खालको अहिलेको हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था प्राप्तिका निम्ति अत्यन्तै महत्त्वपूर्ण सङ्घर्षको रूपमा रहेको महान जनयुद्ध र त्यसको सुरुवातबाट पनि हामी काठमाडौँमा सँगसँगै जस्तो भयौँ र उहाँसँग हामी आउने जाने भेट हुने कार्यक्रमहरूमा छलफल हुने त्यो क्रम चलिरह्यो। र काठमाडौँ आइसकेपछि पनि जति बेला म महिला सङ्गठनको अध्यक्ष भएँ त्यति बेला पनि उहाँले जसरी प्रेरित गर्नुहुन्थ्यो त्यो आजका दिनमा पनि मैले एकदमै प्रेरणाको रूपमा लिइरहेको छु र लिनुपर्छ भन्ने नै लाग्छ। र मैले उहाँलाई समग्रमा सम्झिन पर्दाखेरि मेरो के हो त, मलाई कसरी मैले उहाँलाई बुझ्छु भन्दा उहाँ निष्ठा र आस्थाको धरोहर व्यक्तित्व हो र त्यो उहाँको निष्ठा र आस्थाको जुन धरोहरका रूपमा हामीले मानिरहेका छौँ, उहाँको त्यो निष्ठालाई यदि हामीले थोरै भए पनि आत्मसात गर्न सक्यौँ र अगाडि बढ्न सक्यौँ भने उहाँप्रतिको सच्चा सम्मान त्यो हुनेछ भन्ने मलाई लाग्छ। र संयोग पनि कस्तो पर्यो भने सङ्कटकालको सुरुवातमा 58 चैत्रमा हामी पक्राउ पऱ्यौँ, कृष्णध्वज खड्का र म हामी सँगसँगै हामी श्रीमान श्रीमती सँगै पक्राउ पऱ्यौँ र हामी आर्मी हिरासतभित्र थियौँ। आर्मी हिरासतभित्रको चरम यातनाको बिचमा हामी थियौँ र त्यहाँ पनि हामीले विभिन्न खालका बाहिरबाट हुने बाहिर भइरहेका घटनाक्रमहरू कतिपय कुराहरू हामीलाई थाहा पनि हुन्थ्यो, त्यो कतिपय व्यवस्थामा हामीले सूचना पनि प्राप्त गर्न सक्थ्यौँ त्यहीँभित्रका आर्मीका जवानहरूबाट। र अघि हाम्रो जनआस्थाको सम्पादकले यहाँ राख्नु पनि भयो, मलाई सम्झना पनि छ अहिले। त्यति बेला एउटा शीर्षक पनि मलाई याद छ, त्यहाँ के लेखियो भने कृष्ण सेन खरानी कृष्णध्वज बिरामी भन्ने शीर्षकमा समाचार छापिएको थियो। त्यो समाचार हेरिरहँदाखेरिमा वास्तवमा यति धेरै दुखित भइएको थियो र हामीले पछि त्यहाँभित्र अलि हामी जोसँग बोल्न सक्ने अवस्थामा पुगेका थियौँ, सेनाका तलका जवानहरूसँग हामीले केही बुझ्यौँ केही गरेर उनीहरूले के भन्यो भने हिरासतभित्र मिसबिहेभ भयो त्यसकारण उहाँ बित्नुभयो भनेर उनीहरूले भने। उनीहरूको शब्द मिसबिहेभ थियो, तर हामीले पछि बाहिर आइसकेपछि सबै बुझ्दाखेरि के भयो भन्दाखेरि उहाँलाई एउटा गोपनीयता भङ्ग गर्ने सवालमा उहाँलाई चरम यातना दिइयो र त्यो चरम यातना खप्न नसकेर उहाँको शहादत भयो। त्यो हामी सबैलाई थाहा छ र त्यो बाहिर आइ नै सकेको छ। र आजका दिनमा आइपुग्दाखेरिमा अघि यहाँ पनि थोरै कुरा उठ्यो पनि, हामी जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ भनेर हामी गर्व गरिरहेका छौँ र यो व्यवस्था प्राप्तिको आन्दोलनमा उहाँसहित उहाँ जस्ता महान हजारौँ योद्धाहरूले गर्नुभएको बलिदान त्यागका कारण हामी यहाँ छौँ। तर हामी के गरिरहेका छौँ, साँच्चै हामीले हाम्रो अवस्थामा परिवर्तन गर्न सकेका छौँ कि छैनौँ? कृष्ण सेन लगायतका महान शहीदहरूले देखाउनु भएको देख्नुभएको सपना, कतिपय योद्धाहरू बेपत्ता हुनुहुन्छ, त्यो कुराहरू हामी पुरा गर्न सकिराखेका छौँ कि छैनौँ भन्ने प्रश्न स्वाभाविक ढङ्गले हाम्रा बिचमा छ र त्यो पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि हामीसँग छ। र आजका दिनमा आउँदा अघि पनि यहाँ कुरा उठ्यो, कैयन बेपत्ताहरू हुनुहुन्छ, अझ बेपत्ताको सार्वजनिकरण भएकै छैन। उहाँ एउटा जनपक्षीय पत्रकार हुनुहुन्थ्यो, उहाँको एउटा बाहिरसँग सबैसँग सम्बन्ध थियो, त्यस कारणले उहाँको कुरा कमसेकम सार्वजनिक भयो। तर थुप्रै हजारौँ योद्धाहरूको जो त्यस बेला बेपत्ता हुनुभयो उहाँहरूको स्थिति अहिलेसम्म सार्वजनिकरण भइरहेको छैन। कैयौँलाई टाउकामा अहिले पनि मुद्दा छन् र यो सबै विडम्बना नै मान्नुपर्छ। यत्रो वर्षसम्म पनि शान्ति प्रक्रियाको यहाँसम्म आइपुग्दाखेरि पनि अहिलेसम्म पनि हामी यो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत जुन शान्ति प्रक्रियाका बाँकी कामहरू हामीले जुन भनेका छौँ त्यो बाँकी कामहरू टुङ्गिन नसक्नु हाम्रा निम्ति अत्यन्तै दुःखद हो। त्यो छिटोभन्दा छिटो टुङ्गाइनुपर्छ, टुङ्गिनुपर्छ भन्ने हामीमा लागिराखेकै छौँ। तर अहिले पछिल्लो समयमा आउँदाखेरि जसरी यो राजनीतिक विषय बनिरहेको छ र सत्य निरूपण मेलमिलाप आयोग र शान्ति प्रक्रियाको सबभन्दा महत्त्वपूर्ण कामलाई खास पार्टी खास नेताको विषयमा जसरी बनाउन खोज्दैछ त्यो आफैमा गलत छ। यो राष्ट्रको विषय हो, यो देशको विषय हो र हामीले यो समग्र यो राज्य सत्ताकै विषय पनि भएको हुनाले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ र हाम्रा महान शहीद कृष्ण सेनको जुन हत्याराको कुरा अथवा त्यहाँमाथिको छानबिनको कुरा सबै कुराहरू जुन उठिरहेका छन् र अरू बाँकी योद्धाहरूको पनि सार्वजनिकरण गर्नुपर्ने कुराहरू र दोषीमाथि कारवाही गर्नुपर्ने कुराहरू जे उठिरहेका छन् हामी मेलमिलापको ढङ्गबाट, सत्य निरूपणको ढङ्गबाट, खोजी अनुसन्धानको ढङ्गबाट हामी अगाडि बढ्नको निम्ति छिटोभन्दा छिटो सत्य निरूपणसँग सम्बन्धित जुन विधेयक छ अहिले विधेयक समिति कानुन समितिमा त्यो अहिले पनि विचाराधीन अवस्थामा छ र त्यसलाई छिटोभन्दा छिटो पारित गराउनको निम्ति हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने लाग्छ। र मलाई यहाँ तपाईँहरू सबै समाजका सबभन्दा सचेत जनशक्ति पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु, यो कुरा हामी साँच्चै कृष्ण सेनलाई न्याय दिने हो भने, कृष्ण सेन जस्ता बेपत्ता भएका सबै योद्धाहरूलाई न्याय दिने हो भने, जसका कारणले परिवर्तन भएको व्यवस्थामा हामी यहाँ छौँ, त्यो यदि त्यो न्याय दिन हामी उद्यत छौँ भने यो छिटोभन्दा छिटो यो हामी यो विधेयक पारित हुनुपर्छ र यो विधेयक पारित भइसकेपछि नेपालको समग्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ र टुङ्गोमा पुगेसँगै हाम्रो अवस्था परिवर्तनको जुन आन्दोलन बाँकी छ त्यो अवस्था परिवर्तनको आन्दोलनलाई हामीले सशक्त र प्रभावकारी बनाउन सक्नेछौँ र वास्तविक रूपमा कृष्ण सेन सहितका महान शहीदका सपना पुरा गर्न सक्नेछौँ भन्ने पनि लागेको छ। त्यसकारण यो विषयमा पनि व्यापक रूपमा आवाज उठ्न जरुरी छ। शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू टुङ्गिनुपर्छ, महत्त्वपूर्ण कामहरू टुङ्गिएका छन् र सबभन्दा अन्तिम र महत्त्वपूर्ण काम बाँकी छ, त्यो कुराहरू जसरी भए पनि टुङ्गिनुपर्छ भन्ने विषयमा सबैतिरबाट आवाज उठ्नुपर्ने, एउटा त्यो खालको वातावरण बनाउनु पर्ने पनि आजको आवश्यकता छ। त्यसका निम्ति म यहाँहरू सबै, तपाईँ हामी सबै कृष्ण सेन इच्छुकप्रति जो आस्था राख्छौँ, जो आस्था र निष्ठाको धरोहरको रूपमा बुझ्छौँ, यहाँहरू सबैप्रति आग्रह पनि गर्न चाहन्छु। र धेरै नभनिकन म फेरि पनि महान शहीद कृष्ण सेन इच्छुक, जोसँग म व्यक्तिगत रूपमा पनि जोडिएको छु, व्यावहारिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा पनि हामी जोडिएका छौँ, उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आजको दिनमा कृष्ण सेनको के अरे यो हाम्रो तस्बिर अगाडि उभिएर म सम्पूर्ण महान बेपत्ता योद्धाहरू उहाँहरूको गहिरो स्मरण गर्न चाहन्छु। महान शहीदहरूप्रति, सबै शहीदहरूप्रति 7 सालदेखि अहिलेसम्म आउँदाखेरिमा, जनयुद्धदेखि यहाँसम्म आउँदाखेरिमा सम्पूर्ण महान शहीदहरूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र हामी सबै फेरि पनि के त भन्दाखेरिमा चाहे अवसरमा हुँदा होस्, चाहे नहुँदा होस्, चाहे पदमा पुग्दा होस्, चाहे नपुग्दा होस्, सधैँभरि यो आस्था र निष्ठाको जुन बाटो महान शहीद कृष्ण सेनले देखाउनु भएको छ, त्यो बाटोमा अडिन सकौँ, उभिन सकौँ, हामी आफै सबैप्रति पनि त्यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।